2072 साल वैशाख 12 र 29 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पारेर भूकम्प गएको 4 वर्ष नागिसक्यो। हामीमध्ये धेरैले त यसलाई भुलि पनि सक्यौं, तर देशका विभिन्न स्थानमा ध्वस्त हुन पुगेका विद्यालय संरचनाहरूले अझै पनि भूकम्पको महाविनाशको प्रमाण प्रस्तुत गरिरहेका छन्। 2072 सालको भूकम्पमा देशभित्रका करिब 7923 विद्यालयका 48,000 कक्षा कोठाहरू ध्वस्त भएका थिए। भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खा जिल्लाका मात्रै 497 विद्यालयहरू पूर्ण क्षति भएका थिए। अझै पनि गोर्खाका थुप्रै विद्यालयहरू स्थायी संरचनाको अभावमा जोखिमयुक्त वातावरणमा पठनपाठन सञ्चालन गर्न बाध्य छन्। नेपाल सरकार लगायत अन्य दात्री निकायहरूले हाल देशभरिका विद्यालय संरचना निर्माणमा आफ्नो ऊर्जा खर्च गरिरहेका छन्।
RIVER river. GITA Gita.
Bharat सरकारले पनि पुनर्निर्माण सहयोग कार्यक्रम अन्तर्गत हाल गोर्खा जिल्लामा 3वटा विद्यालय निर्माण गरिरहेको छ। हाल यसको अन्तिम चरणको कार्य सञ्चालन हुँदैछ। सेन्ट्रल बिल्डिङ रिसर्च इन्स्टिच्युटको प्रत्यक्ष संलग्नतामा भूकम्प प्रतिरोधी एवं वातावरण मैत्री उच्च गुणस्तरीय विद्यालय निर्माण हाल गोर्खा जिल्लामा धमाधम भइरहेको छ। गुणस्तरीय निर्माणका लागि विद्यालय व्यवस्थापन, स्थानीय सरकार एवं जनप्रतिनिधि, जिल्ला आयोजना कार्यान्वयन इकाइ लगायत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको क्लोज कोअर्डिनेसनमा सीबीआरआई भारतले संरचना निर्माण गरिरहेको छ।
The work involves assessment of site conditions, their requirements, principles, SMC, and what are the and training DLPU members in their quality of work, and what are the flaws that site engineers usually will do that during execution. So to give a wide range of understanding so that the quality of work can be improved. And finally, we are supplying that design conditions, everything to the DLPU for execution of the reconstruction work.
Bharat सरकारको सहयोगमा काठमाडौँ स्थित भारतीय राजदूतावासले भारतको संस्था सीबीआरआईलाई परिचालन गरेर निर्माण गरेको यस तीनवटै विद्यालयहरूमा नेपालमै उत्पादित निर्माण सामग्रीलाई प्राथमिकता दिएको छ। तीनवटै विद्यालयका ठेकेदार कम्पनी नेपाली नै हुन्।
We are using locally available materials, but prior to the casting, we will use certain testing samples to verify whether the concrete compressive strength is able to achieve or not using the local materials. If you are achieving with respect to the test result, then we can allow the contractor to go for construction. If you are not able to achieve, then according to that we have to modify the material properties, which means we have to change the material. And so far, the reinforcement is from Nepal, cement, aggregate, everything is from Nepal. We are not importing anything from abroad or in India.
Shri Mahalakshmi माध्यमिक विद्यालयमा करिब 5 करोड 20 लाख अनुदानमा 22 कोठाका 3वटा भवन निर्माण भइरहेको छ। श्री रत्नलक्ष्मी माध्यमिक विद्यालय गोर्खामा 4 करोड 30 लाख अनुदानमा 13वटा कोठा लगायत अन्य सभाहल सहित 3वटा भवन निर्माणाधीन छन्। यसैगरी श्री तारा माध्यमिक विद्यालय छेवेटार गोर्खामा 4 करोड 70 लाखको अनुदानमा 9 कोठाको एक भवन सभाहल गरी थप 2 भवनको निर्माण हाल अन्तिम चरणमा रहेको छ। करिब करिब निर्माण सम्पन्न भई हस्तान्तरणको अवस्थामा आफ्नो विद्यालयलाई देख्दा यहाँका शिक्षक, अभिभावक र विद्यार्थीहरूमा खुसीको लहर छाएको छ।
यो त अब हाम्रो लागि सपना नै थियो सर, हैन? अब हामी त एकदम अब स्कुल नै अब एकदम बामे सर्ने अवस्थामा हो, हाम्रो प्रस्तावित स्कुल हो सर। अब टिचर्सहरू पनि एकदम कम नै छ। अब क्याचमेन्ट एरिया त छ राम्रै, तथापि यो इन्फ्रास्ट्रक्चरको कारणले गर्दा हामीलाई एकदम गाह्रो परिराखेको अवस्था थियो।
हामी त्यसमा चाहिँ भाग्यमानी छौँ। हामीसँग बनेको विद्यालयहरू भर्खर जग खन्ने क्रममा छ, हाम्रो करिब करिब फिनिसिङमा गइसक्यो र हामीलाई चाहिँ भारत सरकारले अहिलेसम्म दिएअनुसार फर्निचर, लाइब्रेरी, म्युजिक रुमहरू, ड्रइङ रुमहरू सबैका सहयोगहरू आउँछ।
गोर्खा जिल्लाका अझै थुप्रै विद्यालयहरूको संरचना निर्माण कार्य बाँकी नै छ। जनप्रतिनिधि एवं प्रशासनलाई यसको दबाव पनि छ। भारत सरकारको सहयोगमा सञ्चालित आयोजना पनि सुरुवाती चरणमा ढिलासुस्तीकै मारमा पर्यो। तर आज तीव्र गतिमा कार्य सम्पन्न भइरहँदा जनप्रतिनिधिहरू समेत उत्साहित छन्। भन्छन्, काम राम्रो छ, अब भने कति पनि ढिलाइ नहोस्।
गभर्नमेन्ट अफ इन्डियाबाट अथवा इन्डियन एम्बेसीबाट सपोर्ट भएर जुन स्कुलहरू बनिरहेको छ, यहाँले भने जस्तो 3वटा स्कुलहरू अब अहिले चाहिँ कन्ट्र्याक्ट भएर त्यसपछि काम भइरहेको, त्यसपछि हामीले बेला बेलामा त्यसको मोनिटरिङ गर्ने क्रममा पनि राम्रैसँग त्यसको प्रोग्रेस भइरहेको देखिएको छ।
अहिले जति यो कामहरू सुरुवात भएको छ, तीनटा विद्यालयहरूमा सुरु भइराखेको छ, यो सुरु चाहिँ छिटो गरेर भ्याइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने आशा गरेका छौँ।
र अहिले निर्माण कार्य जुन गतिमा चलेको छ, यहाँ नगरपालिका वडाको पनि चाहिँ राम्रो समन्वय छ, रेखदेख छ, निरीक्षण अनुदान सबै भएको कारणले गर्दा नवनिर्मित भवन चाहिँ अहिले एकदमै राम्रो पनि छ, गुणस्तरीय पनि छ।
विशेष गरी श्री महालक्ष्मी माध्यमिक विद्यालयको निर्माण कार्य निकै सुस्त भएको गुनासो सर्वत्र छ। तर सीबीआरआईका प्राविधिकहरू यस विद्यालयमा थुप्रै प्राविधिक र वातावरणीय चुनौतीको सामना गर्न परेको बताउँछन्। जब प्रश्न सुरक्षा र गुणस्तरको आउँछ, सीबीआरआई समय सीमाको मापदण्डमा सम्झौता गर्दैन। हरेक विद्यार्थीको जीवन सुरक्षा सीबीआरआईको प्राथमिकतामा पर्ने बताउँछन् प्राविधिकहरू।
Actually, in this particular school, apart from the speed, we have to give more focus on the quality of construction. Let it be a slow pace, but if I get a very good product, that will be a major achievement for us, so that our school will be a more seismic resistant according to as per our design.
तीन विद्यालयको निर्माण र त्यसको प्रगतिबाट विद्यार्थी, विद्यालय परिवार, स्थानीय सरकार मात्रै होइन, भारत सरकार र भारतीय राजदूतावास पनि उत्तिकै उत्साहित भएको छ। भारत सरकारले थप 10 नयाँ विद्यालय संरचना निर्माणका लागि बोलपत्र आह्वान समेत गरिसकेको छ। सबैलाई आफ्नो दायित्व महसुस भएको छ। आजभोलि साँच्चै नै गोर्खामा तदारुकताका साथ स्कुल निर्माण भइरहेको छ। शिक्षाको ज्योति फैलाउँदै भारत सरकारको पुनर्निर्माण कार्यक्रम।